आफ्नो जुन जेनेरेसन हो त्यसको हक मागेको थियो। उसले भ्रष्टाचारको विरोध गरेको थियो, त्यसको अन्त गर्न खोजेको थियो, अन्याय अत्याचारको अन्त गर्न खोजेको थियो, त्यसको लागि ज्यान दिए। उनीहरूले पैसाको लागि ज्यान दिएको होइन। यो उनीहरूको लागि अपमान हो। यो सुशीलाजीले मेरो विचारमा ती भाइ बिना शहीद भाइ बिनाहरूको चाहिँ अपमान गर्नुभएको छ। 75 लाख बचतकर्ता जसको चाहिँ सहकारीले पैसा खाइदिएको छ, तिनीहरूलाई एउटा आर्थिक प्याकेज दिने। योभन्दा पहिलेको सरकार जसलाई हामीले फ्याल्यौँ होइन, त्यसले 5 लाख रुपियाँ तत्काल दिने भनेर निर्णय गरेको थियो। त्यही मात्रै दिए त अहिले त दसैँको मुख छ नि, दुध किसानको पैसा दिनुपर्ने त्यो सरकारले दिनुपर्ने हो नि, उखु किसानको पैसा त्यो सरकारले दिनुपर्ने हो नि, अनि निर्माण व्यवसायको पैसा त्यो सरकारले दिनुपर्ने हो नि। उनीहरू पैसाको लागि गरेको होइन, उनीहरूले आफ्नो पुस्ताको लागि, आफ्नो भविष्य र प्रेजेन्टको लागि, वर्तमानको लागि लडेका थिए। अहिलेको यो जुन आन्दोलन हो त्यो शेरबहादुरको विरुद्ध, ओलीको विरुद्ध, प्रचण्डको विरुद्ध मात्रै हो त? यो त व्यवस्थाभित्रको विरोधी हो नि त। म त यो संविधान बिना संविधान चलेको देश भन्छु म, 19 वर्ष भयो बिना संविधान। अब हेर्नुहोस्, प्रचण्डजी सहमतिको दस्तावेज भन्नुहुन्छ, कङ्ग्रेसका नेताहरू हामीले कम्प्रोमाइज गरेको भन्छ अघि, अनि एमालेका नेताहरूले चाहिँ हामीले चाहिँ क्रिटिकल समर्थन गरेको भन्छ। कसैले पनि संविधान बनाएको त छैन नि। यस्तो तीन किसिमको व्याख्या हुने चिज पनि कहीँ संविधान हुन्छ र? 71 जनालाई तपाईँले चाहिँ मरेको बापत ज्यानको किमत दिनुभयो। यी 75 लाखको चाहिँ छोराछोरीको यसपालिको दसैँको किमत चाहिँ कसले दिन्छ?
दर्शकवृन्द, विश्लेषक श्याम बस्नेतजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत सर।
धन्यवाद।
अहिले यति बेला जेनजीको आन्दोलनसँगै मुलुकले नयाँ प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाएको छ र यतिखेर सुशीला कार्कीले पदभार पनि ग्रहण गरिसक्नु भएको छ। उहाँले पहिलो निर्णय गर्नुभएको छ आन्दोलनको क्रममा मृत्यु भएका व्यक्तिको परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने र शहीद घोषणा गर्ने भन्नुभएको छ। विगतमा पनि यस्ता किसिमका आन्दोलनमा ज्यान गुमाएकाहरूलाई चाहिँ शहीद घोषणा गर्ने त्यो प्रचलन त चलिआएकै हो। यतिखेर विशेष गरी जेनजी पुस्ताको माग के छ भने जो गोली खाएर यतिखेर घाइते भइरहेको अवस्थामा बसिरहेका छन्, जसले गोली हान्न आदेश दियो उनलाई कारवाही गर्नुपर्ने माग उठिरहँदाखेरि प्रधानमन्त्रीको यो निर्णयले साँच्चीकै मलमपट्टि लगाएको छ अथवा चाहिँ जुन किसिमको आशा अपेक्षा थियो त्यो अनुसार काम गर्नको लागि गोली हान्न आदेश दिनको लागि कारवाही गर्नुपर्ने जुन माग जेनजीहरूले उठाइरहँदाखेरि त्यो कार्यान्वयन गर्नको लागि चाहिँ सुरुदेखि नै बाधा अडचन आयो, कसरी हेर्न सकिन्छ? अब सुशीला कार्कीको चुनौतीहरू धेरै छन्, चुनौतीका बीच उनले गर्न सक्ने कामहरू चाहिँ के के हुन सक्छन् सर?
म चाहिँ निराश भएको छु सन्दीप भाइ, मैले यो आशा गरेको थिइनँ। यी भाइ बहिनी जो जो शहीद भए तिनीहरूको एउटा ठुलो मकसद थियो। उनीहरूले एउटा जेनेरेसन, आफ्नो जुन जेनेरेसन हो त्यसको हक मागेको थियो। उसले भ्रष्टाचारको विरोध गरेको थियो, त्यसको अन्त गर्न खोजेको थियो, अन्याय अत्याचारको अन्त गर्न खोजेको थियो, त्यसको लागि ज्यान दिए। उनीहरूले पैसाको लागि ज्यान दिएको होइन। यो उनीहरूको लागि अपमान हो। यो सुशीलाजीले मेरो विचारमा ती भाइ बिना शहीद भाइ बिनाहरूको चाहिँ अपमान गर्नुभएको छ। आज मैले त आफ्नो इन्टरभ्यूहरूमा, मेरा आफ्ना कार्यक्रमहरूमा मैले भन्ने गरेको छु कि पहिलो निर्णय देशमा आपतकाल लागू गर्ने, त्यो सँगसँगै 75 लाख बचतकर्ता जसको चाहिँ सहकारीले पैसा खाइदिएको छ तिनीहरूलाई एउटा आर्थिक प्याकेज दिने। योभन्दा पहिलेको सरकार जसलाई हामीले फ्याल्यौँ होइन, त्यसले 5 लाख रुपियाँ तत्काल दिने भनेर निर्णय गरेको थियो। त्यही मात्रै दिए त अहिले त दसैँको मुख छ नि, दुध किसानको पैसा दिनुपर्ने त्यो सरकारले दिनुपर्ने हो नि, उखु किसानको पैसा त्यो सरकारले दिनुपर्ने हो नि, अनि निर्माण व्यवसायको पैसा त्यो सरकारले दिनुपर्ने हो नि। त्यो नदिएर यो 10 लाख अहिले ती भाइ बहिनी जसले आफ्नो आहुति दिए तिनीहरूको आत्मालाई सोध्नुहोस्, त्यो सोध्न सक्नुहुन्न भने तिनीहरूको बाबुआमालाई सोध्नुहोस्। उनीहरूलाई यो गरिबको चाहिँ जुन बचत खाएको छ त्यो पैसा दिँदा उनीहरूलाई सन्तुष्टि हुन्थ्यो कि दुध किसानको पैसा दिँदा सन्तुष्टि हुन्थ्यो कि उखु किसानलाई पैसा दिँदा सन्तुष्टि हुन्थ्यो कि यो 10 लाखले हुन्थ्यो?
होइन, मृतकको परिवारले पनि भनेका छन्, स्वयं जेनजीहरूले नि हामीलाई 10 लाख चाहिँदैन, देश बनाऊ भनिरहेको अवस्था छ, आवाज उठाइरहेको अवस्था छ।
अनि त्यो गाली दिएको होइन। मेरो विचारमा अहिलेका यो जुन पुस्ता छ यी सबै पढे लेखेका भाइ बहिनी थिए, कोही स्टुडेन्ट थिए, कोही प्रोफेसनमा थिए, तर उनीहरू 21वां सदीको यो जेनेरेसन, यो सेन्चुरीको उनीहरू टेक्निकली इक्विप्ड मान्छे थिए। उनीहरू पैसाको लागि गरेको होइन, उनीहरूले आफ्नो पुस्ताको लागि, आफ्नो भविष्य र प्रेजेन्टको लागि, वर्तमानको लागि लडेका थिए। त्यति मात्रै होइन, उनीहरू अर्को जेनेरेसन ताकि राम्रो नेपाल भयो भने उनीहरूका पुस्ताले पनि, ऊ पछिका पुस्ताले पनि आरामले बस्न पाउँछ भन्नेको लागि गरेको हो नि त। जब यी भाइ बहिनीहरूले सुशीलाजीको नाम प्रपोज गरे प्राइम मिनिस्टरमा, मैले त्यसलाई कसरी हेरेको थिएँ भने यी पढे लेखेका भाइ बहिनीहरूले दुई जेनेरेसन, हाम्रो जेनेरेसन र तपाईँहरूको जेनेरेसनको चाहिँ एउटा गठबन्धन गराएर सम्पूर्ण नेपालीलाई चाहिँ अगाडि लान खोजेको भनेर मैले त्यसरी सोचेको थिएँ। त्यसमा चाहिँ पानी फेरिदिनु भएको छ सुशीलाजीले। यो उहाँको क्यापेसिटी या क्यालिबरको चाहिँ कमी जस्तो लाग्छ। यो कसले ऊ दियो, उहाँलाई सल्लाह दियो, यो गलत सल्लाह हो।
होइन, मृतकका परिवारको पनि माग थियो सर, शहीद घोषणा गर्नुपर्छ भन्ने त कतिपय परिवारको।
अनि
यो 10-10 लाख दिने त अब यो प्रवृत्ति त निरन्तरता पाएकै हो नि।
होइन, त्यो त यस्तो भयो नि, तपाईँ चोर्नुहोस्, अलिकता कमिसन दिनुहोस् अनि उम्किनुहोस्, त्यसैको विरोध गरेको होइन। तपाईँ के अरे भ्रष्टाचार गर्ने अनि अलिअलि कार्यकर्तालाई बाँडेपछि उनीहरूले ताली पिटिदिनु पर्ने, त्यही चिजको चाहिँ निरन्तरता होइन।
भनेपछि अहिले यति बेला चाहिँ वास्तवमा सुशीला कार्कीले गर्नुपर्ने निर्णय चाहिँ जसले गोली हान्न आदेश दियो तिनीहरूलाई कारबाही गर्छु भन्ने।
होइन, त्यो पनि होइन, त्यो पनि होइन। अहिले उहाँले गर्नुपर्ने के हो भने करिब अहिले 71 जना कि 72 जना पुगिसके हालसम्म, किनभने आज उहाँको पद बहालीको बेलामा त्यो चिज भएको छ, हो कि होइन?
हालसम्म हामीले यति बेला 2 बजीसम्म कुराकानी गर्दा हो हो
त्यो 71 जनाले यो 75 लाखको लागि आफ्नो ज्यान अर्पण गरेको हो, लाखौँ किसानको लागि आफ्नो ज्यान अर्पण गरेको हो, आफ्नो लागि ज्यान अर्पण गरेको होइन। यो अहिलेको तपाईँहरूको यङ जेनेरेसनले पुरानो जेनेरेसनसँग मिलेर तपाईँहरूले चाहिँ अब आइन्दा यस्तो नहोस् भनेको हो। त्यो गोली हान्नेलाई समातेर 75 लाखले पैसा पाउँछ। आज दसैँ ठ्याक्कै सबैको दैलोमा आएको छ, दैलोमा आएको छ, हो कि होइन? त्यो पैसा जुन यिनीहरूले बचत राखेको थियो, दुध किसानको पैसा, त्यो उखु किसानको पैसा, त्यो निर्माण व्यवसायको पैसा अहिले पाएको भए अहिले दसैँको उनीहरूको खर्च चल्थ्यो। अहिले उनीहरूसँग पैसा छैन, त्यसको लागि लडेको हो नि। त्यो सुशीलाजीलाई भन्ने कोही भएन कि अहिलेका यी जो जेनजी भन्छन् आफूलाई, ती भाइ बहिनीहरूले पनि त्यो चिज भन्न सकेनन् त। त्यो चाहिँ म चाहिँ अब हिजो अघिसम्म यो सुन्नुभन्दा पहिलेसम्म अब सही तरिकाले जान्छ, अब अहिले यो कानुनी रूपले सही छ कि छैन भन्ने पनि एउटा बहस चलिराखेको छ, होइन?
यो संवैधानिक हो कि असंवैधानिक हो भनेर।
त्यो बहस चलिराखेको छ। त्यसको जवाब के हुन्थ्यो भने emergency, state of emergency declare गरिसकेपछि अरू सबै कानुन सस्पेन्ड हुन्छ।
त्यही त संसद विघटनमा अब जुन किसिमले संसद विघटन भयो, राष्ट्रपतिले पनि बडो जुक्तिका साथ मैले संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्थालाई जोगाएँ भन्नुभएको छ कि।
ठिक छ, ठिक छ, तर त्यो जोगाएर पनि तपाईँ न्याय गर्न सक्नुहुन्छ नि, कि त्यो व्यवस्थाले तपाईँलाई अन्याय गर्नु भनेर दिएको त होइन नि।
त्यो व्यवस्थाको, अहिलेको व्यवस्थाको दुरुपयोग गरेर यिनीहरूले हामीलाई ठगेका हुन्, देशलाई डुबाएका हुन्, त्यो त पक्का हो। भनेपछि यो व्यवस्थालाई हामीले चाहिँ सस्पेन्ड गर्नु पर्यो। अस्तिको जुन 9 तारिकको जुन उथलपुथल भयो त्यसले त संविधानलाई मानेन नि, त्यसले त यो व्यवस्थालाई नमानेको हो नि त। त्यसैले त 6 महिनापछि नयाँ संसद आओस्, नयाँ मान्छे आओस्, यी पुराना जाउन् भनेको हो नि त। कि यो अहिलेको यो जुन आन्दोलन हो त्यो शेरबहादुरको विरुद्ध, ओलीको विरुद्ध, प्रचण्डको विरुद्ध मात्रै हो त? यो त व्यवस्थाभित्रको विरोधी हो नि त। हेर्नुहोस् न, तपाईँले
तर त्यो परिवर्तन भयो नि सर, व्यवस्था नै यो चेन्ज गर्नुपर्छ भनेर जेनजीका अगुवाहरूले, अब नेताहरू जो जो बने उनीहरूले भनिरहेका थिए सुरुवाती चरणमा। पछिल्लो समय यो जेनजीकै अब एकजना नेता सुदन गुरुङ जो विवादित पात्रको रूपमा अहिले आइरहेका छन्, उनले संविधान त चाहिने रहेछ, हामीले संविधान मास्नु हुँदैन रहेछ भन्ने भनिरहेको अवस्था छ नि त।
चाहिन्छ, होइन होइन, संविधान चाहिन्छ, तर सहमतिको दस्तावेजलाई संविधान भन्न पाइँदैन नि। म त यो संविधान बिना संविधान चलेको देश भन्छु म। 19 वर्ष भयो बिना संविधान। अब हेर्नुहोस्, प्रचण्डजी सहमतिको दस्तावेज भन्नुहुन्छ, कङ्ग्रेसका नेताहरू हामीले कम्प्रोमाइज गरेको भन्छ अघि, अनि एमालेका नेताहरूले चाहिँ हामीले चाहिँ क्रिटिकल समर्थन गरेको भन्छ। कसैले पनि संविधान बनाएको त छैन नि। यस्तो तीन किसिमको व्याख्या हुने चिज पनि कहीँ संविधान हुन्छ र? त्यस कारण यो संविधानै होइन। ठिक छ, उहाँहरूले संविधान बनाउनु भएन, उहाँहरूको संविधान होला, उहाँहरूले जेसुकै व्याख्या गर्नु, तर देशमा शान्ति त बहाल भएको छ, त्यो चाहिँ मान्नुपर्छ। तर यो शान्तिलाई टेकेर दुई जेनेरेसन, हाम्रो जेनेरेसन र तपाईँहरूको जेनेरेसन मिलेर अब अगाडि बढ्नुपर्ने त्यो सुनौला मौकामा तपाईँहरू के गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको हाम्रो जेनेरेसनले गरेको अन्यायलाई तपाईँहरूले चाहिँ वैधता दिँदै हुनुहुन्छ। हामीलाई त्यो 10 लाख भन्ने चिज हामीले बनाएको, हामीले मागेको हो। म त अझ भाइहरूकै एज ग्रुपबाट चाहिँ आउनुपर्छ भन्ने मान्छे हुँ। अहिले 28 वर्ष 30 वर्ष भनेको कुरा त्यो फुल ग्रोन मान्छे हो। राजा पृथ्वीनारायण शाह कति 15 वर्ष कि 16 वर्षदेखि राजा भएर एकीकरणमा कुदेका हुन्। उनी त 50 वर्ष नाग पनि नागे कि नागेन, जेसुकै होस्, तर 50 वर्ष भनेको त एन्ड अफ the life हुँदो रहेछ नि त त्यस बेला। आज त it is the starting of the life, त्यो डिफ्रेन्स हो नि त। आज म एकीमा हिँड्दैछु, तपाईँहरूभन्दा डबलभन्दा बेसीको चाहिँ मेरो उमेर होला, तर म तपाईँहरूसँग त्यही सोचमा छु र पो तपाईँहरूसँग मेरो कुरा मिल्छ। त्यो सोचमा ओली थिएन, त्यो सोचमा प्रचण्ड थिएन, त्यो सोचमा शेरबहादुर थिएन र चाहिँ यो चिज भयो नि त।
तर शुशिला कार्की प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, म युवाहरूको भावनालाई चाहिँ कदर गर्छु, त्यो अनुसार चल्छु, युवाहरूको भावना अनुसार चल्छु, मन्त्री परिषद पनि त्यो अनुसार विस्तार गर्छु भनिरहनु भएको छ।
क्या हो भावना, क्या हो भावना हो, के हो भावना? होइन, तेरिका तपाईँ कालै ल्याउनुहोस्, गोरे ल्याउनुहोस्, सेतै ल्याउनुहोस्, अरू खैरे ल्याउनुहोस्, त्यसको मलाई मतलब छैन।
यो प्रणालीभित्रबाट
What is the भावना? के हो भावना? के हो युवाको भावना? युवाको भावना त्यो 75 लाख बचतकर्ताको पैसा दिनु भन्ने हो कि होइन? त्यो चाहिँ मलाई सोध्नु, भावना पनि नभन्नुहोस्। भावना र इच्छामा फरक छ नि। दृढ इच्छा थियो कि गरिबले न्याय पाओस्, लुटिएकोले आफ्नो सम्पत्ति वापस पाओस्, मौका नपाउनेले मौका पाओस्, त्यो इच्छा भएर, दृढ इच्छा भएर उनीहरूले ज्यान अर्पण गरेको हो नि। भावना बुझिदिए भनेर हुन्छ।
भ्रष्टाचारको अन्त्य होस् भन्ने मुख्य चाहना हो नि जेनजीको।
अनि त्यसको त पहिलो कदम त के थियो भनेदेखि 75 लाखको पैसा दिनुपर्छ कि पर्दैन? त्योभन्दा ठुलो अन्याय के छ? यो दुध किसानको पैसा दिनुपर्छ कि पर्दैन? उखु किसानको पैसा दिनुपर्छ कि पर्दैन? त्यसलाई चाहिँ नदिएर तपाईँले चाहिँ 70 जना 71 जनालाई 10-10 लाख रुपियाँ दिनुभयो र कतिलाई चाहिँ तपाईँले छोप्नुभयो भने 3 खरब 71 जनालाई तपाईँले चाहिँ मरेको बापत ज्यानको किमत दिनुभयो। यी 75 लाखको चाहिँ छोराछोरीको यसपालिको दसैँको किमत चाहिँ कसले दिन्छ? कसले दिन्छ?
सुशीलाजीले त्यसको जवाब दिनु पर्दैन।